सर्वप्रथम त यहाँहरू सबैजनालाई नेपाल दृश्यको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि यो रिपोर्टिङको क्रममा आज बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 5 मा आएका छौँ तपाईँहरूको माझमा। र तपाईँहरू वार्ड नम्बर 5 को एउटा सदस्यसहित वडा अध्यक्षका उम्मेदवार कृष्ण शाह ठकुरी हामी समक्ष हुनुहुन्छ। तपाईँहरू सबैलाई म एकमुष्ट सोध्छु, यसको आन्सर चाहिँ तपाईँ कृष्ण शाह ठकुरी वडा अध्यक्षको उम्मेदवारले दिनुहोला। यो घर दैलो कार्यक्रम गरिरहँदाखेरि तपाईँहरू सबै युवा हुनुहुन्छ, कस्तो आभास भइरहेछ, कस्तो महसुस भइरहेछ?
लगभग अहिले हामीहरू घर दैलो कार्यक्रमहरू त लगभग सिद्धियो। हामीले चाहिँ घर दैलो कार्यक्रमहरू चाहिँ लगभग हरेक घर घरमा पुगेको अवस्था छ। हामी हरेक घरमा पुग्यौँ, त्यहाँको गुनासाहरू पनि सुन्यौँ हामीले होइन, के कस्तो छ, कस्तो चलिरहेछ, के भयो, पहिलाको सरकारबाट के होइन गर्नुपर्ने के के गरेको छ कि छैन भन्ने कुराहरू पनि बुझ्यौँ हामीले। तर त्यहाँ बुझ्दाखेरि उनीहरू चाहिँ जति सन्तुष्टि हुनुपर्ने त्यति सन्तुष्टि नदेखेको अवस्था छ।
यो घर दैलो कार्यक्रममा तपाईँहरू सबैजनालाई यो साझा प्रश्न पनि हो, अगाडि पनि यस्तै घर दैलो कार्यक्रममा जानुहुन्थ्यो कि अहिले मात्रै नमस्ते मलाई भोट दिनुहोस् मलाई जिताउनुहोस् भनेर हिँडिरहनु भएको छ?
हजुर, अब यस्तो हामी चाहिँ हाम्रो सभापति चाहिँ पहिला नै उठेको भएको होइन हिसाबले हामी चाहिँ पहिला पनि सभापतिको लागि चाहिँ हामी टोल टोल ठाउँ ठाउँ पुगेका पनि थियौँ भोट माग्ने क्रममा पहिलाको उसमा, र त्यही क्रममा हामी प्रायः ठाउँ ठाउँमा पुगिरहेकै छौँ। तर
तपाईँहरूलाई जिताउनै पर्छ, जित्नै पर्छ तपाईँहरूले यो टिमले भन्ने त्यस्तो के आधारहरू छन्?
हामीसँग आधार भन्दा चाहिँ हामीहरू हेर्नुहोस् होइन, हामी यङ यङ एउटा टिम मिलेको छौँ होइन, केही नयाँ यङ नयाँ सोचमा छौँ भने जस्तो छ हामी होइन। अब हामीहरूको आधार भनेको लगभग त हामीहरूको छुट्टै ऊ पनि छ, योजनाहरू पनि छ। त्यसमा हरेक यहाँको बुद्धिजीवी, यहाँको होइन बुद्धिवर्ग सबलाई समेटेर होइन उहाँको सरसल्लाह अनुसार चल्ने पनि हाम्रो चाहिँ होइन ऊ छ, लक्ष्य छ भनौँ न एउटा।
अरू राजनीतिक दलका जति पनि उम्मेदवारहरू हुनुहुन्छ नि, उम्मेदवारहरूको भन्दा अलिकति फरक एजेन्डा तपाईँको के छ?
हजुर हजुर, फरक एजेन्डा त अब हजुरको पहिलाकोले त देख्नु भइहाल्यो, यहाँको होइन जनताहरूले त सब भोगिसक्नु भइसक्यो, त्यो त अब उहाँहरूको ऊ त ऊ भोगिसकेको कुरा हो। तर हामीहरूको चाहिँ अलि फरक नै छ हजुरको। लगभग उनीहरूले जति नै विकास त नभएको होइन, तर जति हुनुपर्ने त्यति चाहिँ भएको छैन जस्तो मलाई लाग्छ। यहाँको जनताले पनि त्यही नै गुनासोहरू गर्छन्, जति हुनु पनि भएको छैन।
यो प्रश्न म सबैजनालाई नै हो, के सुझावहरू छन् मतदाताको तपाईँहरूलाई? अब यो काम चाहिँ गर्नै पर्नेछ, तपाईँहरू सबै युवा हुनुहुन्छ, यो काम गरिदिनु होला, तपाईँहरूले गर्नै पर्छ भनेर घर दैलो कार्यक्रममा त्यस्तो सुझावहरू केही आएका छन्?
हजुर,
हजुर, एकदमै पाएको छौँ हामीले होइन, धेरै नै
सुझाव
पोजिटिभ फिडब्याक
पाएको छौँ। आज हामी डाँडा गाउँ जाने ठाउँमा चाहिँ धेरै कुरा पायौँ। उहाँ त्यहाँ फोहोरहरू व्यवस्थापन भएको रहेनछ होइन, त्यहाँ होमस्टेहरू धेरै खोलेको रहेछ, तर त्यहाँ पनि अब पर्यटकहरू आउने बेला त्यहाँ आर्मीहरूले अलिकति हुन्छ नि टिकटहरू माग्ने कुरामा चाहिँ अलिकति उ गर्नुभएको छ भन्ने कुराहरू आयो। अनि बाटोघाटो, अनि त्यहाँ शिक्षाको चाहिँ स्कुल चाहिँ जम्मा 7 क्लाससम्म मात्र छ भनेर कुरा आयो।
पहुँच नपुगेको।
त्यसको लागि चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ। प्लस अनि स्वास्थ्य चौकी पनि उहाँ छैन, उहाँदेखि यहाँसम्म आउनु पनि उहाँलाई अलिकति गाह्रै भएको छ। अनि यातायातको चाहिँ मेन कुरा गर्नुभएको चाहिँ यातायातको उहाँसम्म चाहिँ अब आफ्नो प्राइभेट गाडीहरू छ भने मात्रै उहाँहरू आउन सक्नुभयो होइन, अब छैन। अनि त्यही भएर एउटा चाहिँ यातायातको व्यवस्था चाहिँ हामीले तत्काल गर्ने प्रयासमा छौँ।
अनि त्यसमा पनि एउटा एकदम पोजिटिभ पोइन्ट के पाएँ भने उहाँहरूको युवाहरूले चाहिँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने विश्वासको साथमा चाहिँ उहाँहरूले हामीलाई एकदम पोजिटिभ म्यासेज दिनुभयो क्या। उहाँहरूबाट चाहिँ हामी प्रेरित भयौँ क्या। उहाँहरूले हामीलाई यस्तो सजेसन दिँदाखेरि चाहिँ एकदम पोजिटिभ फिडब्याक भाइब्स क्रिएट भयो भनौँ न।
त्यसो भए अब तपाईँहरूले यो आतुर हुनुहुन्छ, कति बेला चुनाव आउँछ
एकदम एकदम 100।
हजुर,
हजुर,
जितिन्छ अनि यो काम गर्न सकिन्छ भनेर।
हामी नजितेको खण्डमा पनि यो काम चाहिँ अब हामी यो नगरवासीको स्थानीय भइसकेको नाताले चाहिँ हामी कङ्ग्रेसले भोलिको खण्डमा नजिते पनि हामी यो काम चाहिँ गर्छौँ है भनेर आज हाम्रो सबै साथीहरूले चाहिँ त्यहाँ चाहिँ हामीले प्रतिबद्धता जनाएर आएको छौँ।
हामी सम्पूर्ण टिमहरू भनिरहेको छौँ होइन।
यो चाहिँ हाम्रो एकदम
त्यसो भए जिते पनि हारे पनि भन्दा पनि तपाईँहरूले
उनीहरू
हजुर एकदम
हजुर
सक्ने आफ्नो तर्फबाट जहिले गर्नुहुन्छ
एकदम हामी हजुर हजुर हजुर
हजुर,
होइन?
हजुर
त्यहाँ डाँडामा चाहिँ के रहेछ भने हजुरको जागिर भन्दा नि आफै आत्मनिर्भर हुने चाहिँ ऊ प्रयास रहेछ केटाहरूको।
हजुर।
अब पहिला जस्तो होइन हजुरको होइन, सबै शिक्षित भइसकेका छन्। उनीहरू के छ भने आफै काम गर्ने, आफै नोकर आफै मालिक बन्ने टाइपको होइन, त्यस्तो टाइपको देख्यो हामीले।
उहाँहरूको सोचाइ चाहिँ कस्तो रहेछ, उहाँहरूको सोचाइ चाहिँ कस्तो रहेछ भने अब जब 10-15 हजारको लागि उहाँदेखि त्यति जानुभन्दा आफ्नै ठाउँमा केही गरौँ भन्ने एउटा चाहिँ रहेछ होइन।
ठाउँमा रोजगारी त्यो चाहिँ
त्यो कुरालाई चाहिँ हामीले अलिकति मध्यनजर गरेको छौँ अहिले चाहिँ।
यो गऱ्यो।
आज चाहिँ।
अब तपाईँहरू सबैजना के भन्न चाहनुहुन्छ, जो मतदाताहरूले तपाईँलाई जिताउने सम्भावना छ उहाँहरूको मतलाई तपाईँहरूले कसरी सदुपयोग गर्नुहुन्छ, उहाँहरूलाई हेरेर तपाईँहरू आफैले चाहिँ तपाईँका वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब लगभग अघि दाइले भन्नुभएको अवस्थामा चाहिँ घर दैलो हामीले गर्दै जाँदाखेरि, किन भन्दाखेरि हाम्रो क्षेत्र यो जुन विष्णुमती वडा नम्बर 5 अङ्कित भौगोलिक क्षेत्रमा बुढानिलकण्ठ एरियाको सबैभन्दा ठुलो एरिया कभर गर्ने क्षेत्र हो। त्यो मातहतमा हजुरको लगभग जनसङ्ख्याको हिसाबले आजको दिनमा सरसर्ती हेर्दा 1871को क्वान्टिटीमा चाहिँ भोटर्सहरू यहाँ हुनुहुन्छ होइन। त्यो खण्डमा लगभग लगभग हामीले जुन 7 दिनको एउटा घर दैलोको कार्यक्रममा चाहिँ भनौँ न नितान्त उहाँहरूको घर दैलोमा जाँदा एउटा भनौँ न त्यो हिसाबको फेस टु फेस कुरा गर्दाखेरि लगभग लगभग उहाँहरूको अब एउटा विकासका मूलभूत भनौँ न एउटा आधार भनेको त हजुरको आजको दिन हामीले प्रत्यक्ष देख्दाखेरि भनौँ न बाटोघाटो, शिक्षा, पर्यटन व्यवसाय लगायतका भनौँ न अन्य अब जुन भनौँ न जुन हिसाबको अब पानी, अब त्यो हिसाबको सबैले भन्ने कबुल गर्ने त्यही हो। तर जुन त्यो कुरा चाहिँ हिजोको दिनबाट हाम्रो भनौँ 2074 सालको एउटा चुनावी माहौलमा हाम्रो प्रतिपक्षबाट उहाँहरू जितेर आउँदा नि त्यो सङ्कल्प राख्दै गर्दा त्यो कुरा चाहिँ सबै कुरा सीमित एउटा कागजमा भयो, त्यो एउटा व्यवस्थापन राम्रोसँग भएन। आजको दिनमा एजेन्डा हाम्रो नयाँ भन्ने नि नयाँ नयाँ त सबै सान्दर्भिक त्यही विषयलाई लिएर त्यही सन्दर्भमा जाने हो, तर त्यसलाई चाहिँ हामीले व्यवस्थापन यो मातहतमा यति यति समयमा चाहिँ यो यो समयमा हामी यसलाई यसरी गर्छौँ भन्ने कुरा चाहिँ हामीले एउटा खाका र घोषणापत्रमा सबै समावेश गरेका छौँ। त्यो भन्दै गर्दाखेरि भनौँ न हामीले विभिन्न लगभग घर दैलो जाने क्रममा आजको दिन हामी विष्णुमतीको विष्णुद्वारको अब यो शिवपुरीको फेदमा काखमा बसेर पानीको अभाव हुनु भनेको त्यो हाम्रै लागि नै एउटा लज्जित हुने बाटोको कुरा हो कि। त्यो अर्थमा हामीले चाहिँ आजको दिन सरसर्ती हाम्रो टिम बसेर एउटा वर्कआउट गर्दाखेरि हामीले चाहिँ एउटा सम्भावना के देख्यौँ भन्दाखेरि लगभग लगभग 1871 भोटको प्रक्षेपणमा आजको दिनमा घरधुरी हेर्दाखेरि लगभग लगभग 600देखि 700को रेन्जको घरधुरी हो। 600देखि 700को रेन्जमा घरधुरीलाई एउटा क्यापेसिटी वाइज भनौँ न पानी ट्याङ्कीको आवश्यकता भने लगभग लगभग हेर्ने हो भने मेरो विचारमा है, अब एउटा अध्ययनले अर्को नि देखाउन सक्छ, तर मेरो अध्ययनमा चाहिँ लगभग लगभग हजुरको 8देखि 10 लाख लिटरको एउटा फुल क्यापेसिटीको पानीको एउटा ट्याङ्की व्यवस्थापन भयो भने त्यसलाई चाहिँ सिस्टममा सबैले पुर्याउन सकिन्छ कि। तर आजको दिनमा यहाँ के भइरहेछ, टोलै पछि ट्याङ्की व्यवस्थापन सबैतिर 2 लाख, यता 2 लाख, उता 3 लाख, यता 1 लाख, सबैतिर संरचना बन्दै गर्दाखेरि स्रोत त सबैको एउटै हो। त्यो स्रोत एउटै हुँदै गर्दाखेरि कोहीले माथिबाट ल्याउने, कोहीले तलबाट ल्याउने, कोहीले बिचबाट ल्याउने क्रममा चाहिँ त्यो सिस्टम अलिकति सिस्टमेटिक भएन कि। त्यो भएको खण्डमा अब आजलाई देखिनलाई एउटा भौगोलिक हिसाबमा ठुलो भएको हिसाबमा जो कोही त्यहाँ गएर दिनदिनै बस्ने कुरा नै भएन। त्यो अर्थमा सबैले हजुरको हेर्दाखेरि एउटा ट्याङ्कीको संरचना चाहिँ धेरैतिर देखियो, तर स्रोत सबैको एउटै भयो। त्यो आकलनमा चाहिँ एउटा हाम्रो टिमले चाहिँ एउटा भिजन के देख्यो भन्दाखेरि भोलिको दिन सम्पूर्ण सबै एउटा हाम्रो वडावासी वडा नम्बर 5 अवस्थित सबै जनताहरूमाझमा चाहिँ एउटा राम्रो ट्याङ्की व्यवस्थापन या त्यो पानीको स्रोत कम भएको खण्डमा हामीले कुनै पनि या बोरिङको एउटा अप्सन राखेर त्यसले चाहिँ एउटा सुनिश्चित हिसाबले सबैलाई एक घर एक धारा अब त्यो दिलाएर चाहिँ सबैलाई भनौँ न आजको दिनको जुन आवश्यकता उहाँहरूको एउटा भन्दै गर्दा त्यो आवश्यकता चाहिँ हामी पुरा गर्छौँ भनेर उहाँहरूलाई घर घरमा त्यो हिसाबले प्रतिबद्धता जनाएर आएका छौँ। त्यो भन्दै गर्दाखेरि अर्को कुरा हामीले एक घर एक रोजगारको अभियान नै चलाएको छौँ। त्यो कुन मातहतमा भन्दाखेरि आजको दिनमा हाम्रो वडामा धेरै रोजगारिक सङ्घ संस्था छन्। त्यो रोजगारिक सङ्घ संस्थामा चाहिँ आजको दिनमा हेर्दाखेरि हाम्रो यहीँको भनौँ न एउटा वडा नम्बर 5 को हाम्रो जनसमुदायले त्यहाँ पहुँच नपुगेको अवस्था छ कि। त्यो कुरामा चाहिँ हामीले यहाँको व्यावसायिक उहाँहरूसँग सल्लाह गरेर छलफल गरेर उहाँहरूसँग कुन हिसाबले कोटा दिन सकिन्छ त होइन, कसरी कुन हिसाबले एउटा मापदण्ड बनाएर चाहिँ हाम्रो यहाँको लोकालिटीलाई चाहिँ एउटा प्रायोरिटी दिन सकिन्छ त भन्ने कुरा चाहिँ हाम्रो त्यो एउटा अर्को थप छलफलको विषय रहन्छ। भोलिको दिनमा हामीले भन्ने त सबैले हजुरको एउटा भौतिक पूर्वाधार, शिक्षा, हजुरको पानी, बाटो भन्ने कुरै हो तपाईँको विकासको मूल आधार भन्ने।
तर यो कुरा चाहिँ हाम्रो पाटोबाट एउटा के विशुद्ध क्लियर हुन जरुरी छ भने हिजोको दिनमा उनीहरूले भनेर एउटा कागजमा सीमित गराएर असिस्टमेटिक थियो भने आजको दिनमा हाम्रो सङ्कल्प के हुन्छ भने त्यो कुरालाई एउटा हाम्रो जुन हिसाबको एउटा कार्यकाल हुन्छ त्यो कुरामा चाहिँ हामीले सिस्टममा बिस्तारै ढाल्दै लैजान्छौँ। सबैलाई त्यो कुराको पहुँचमा चाहिँ सबैलाई त्यो हिसाबको सबै वर्गको लक्षित जनसमुदायमा चाहिँ त्यो हामी पुर्याउने चाहिँ हाम्रो टिमको एउटा सङ्कल्प रहेको छ।
यो सङ्कल्प सङ्कल्पमै रहन्छ कि पुरा हुन्छ?
होइन, यही कुरामा मैले भने हजुरको हिजोको दिनमा 74 सालको चुनावी माहौलमा अवस्था कस्तो थियो, उहाँहरूले सङ्कल्प गर्दा भनौँ न सङ्कल्प गरे पश्चात एउटा प्र्याक्टिकल फिल्डमा गर्ने काममा जुन ल्याकिङ देखियो, जुन अभाव देखियो, त्यो अभावले त आजको दिनको माहौल कस्तो छ होइन, यहाँको स्थिति कस्तो छ भन्ने एउटा त हाम्रो जनसमुदायले त आजको दिनमा देखाउनुहुन्छ, भोलि पक्कै पनि परिणामले देखाउनुहुन्छ। त्यो भन्दै गर्दा आजको दिनमा हामीले पञ्चवर्षीय योजना गराएर हामीले आजको दिनमा एउटा भनौँ न एउटा नितान्त सेवा, हाम्रो दाइले भन्नुभयो हामी एउटा मूल आधार नयाँ सोच युवा जोस बोकेर हिँडेको अवस्थामा हाम्रो सोच के छ भन्दाखेरि भोलिको दिनमा हाम्रो युवा जोस र नयाँ सोचलाई चाहिँ सेलाउन नदिने हो भने हामीले कर्म गर्नुपर्छ। किनभने कर्म नगरेको खण्डमा भाषण गरेर जनताले पत्याउनुवाला छैनन्। सबैले तपाईँको धेर थोर शिक्षा लिएका छन्, सबै व्यवहारिक हिसाबले कतै न कतै आबद्ध छन्। त्यो हिसाबमा सबैले घर बसेर मूल्याङ्कन गर्ने अवस्था हो यो। त्यसैले त्यो कुरालाई हजुरले भन्नुभएको प्रश्न सान्दर्भिक हिसाबमा मैले जोड्ने कुरा चाहिँ भोलिको दिन त्यो कुरालाई हामीले एउटा सीमित कागजमा राखेर त्यो कुरालाई चाहिँ हामीले मौखिक हिसाबले मात्र प्रक्षेपण गर्ने हो भने भोलिको दिन जनताले खुला हिसाबले 5 वर्ष फेरि रिजल्ट त दिनेवाला छन्। त्यो कुराको लागि त हामी भोग्न तयार हुनु पर्यो। राम्रो कर्म गरे राम्रो परिणामको अपेक्षा गर्नु पर्यो भने नराम्रो गरे त परिणाम नै पक्कै पनि नराम्रै आउने अवस्थै छ।
हवस्, यहाँले राम्रो गर्नुहोला, यहाँलाई शुभकामना र यो समय र संवादका लागि पनि धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।